म यता बारीतिर लागेँ। होइन, के गर्नुभएको भक्का भक् कुलो?
आलु तपाईँको यहाँ छेक्ने भएन, आलु खन्ने खै यसपालि आलु खन्ने गरेको तपाईँको आलु भएन।
हजुर, आलु भएन हो र?
हजुर ए उँधो लाँदै गएको दुम्सीले।
ए दुम्सीले? अनि यहाँ त कुलो जस्तो बनाएको छ त कि?
हजुर यो कुलो यो मल
यो मल उँधो नानी उँधो।
ए यता यता मल पकाउनुलाई?
उँधो।
हजुर
हजुर
ए अनि मलाई चिन्नुभयो? भएन होला,
म चिन्दिनँ।
चिन्नु भएन होला। आन्टीले तपाईँले चिन्नुभयो? दिदीले चिन्नु भएन?
चिनिनँ।
म शिव,
ए
ए
म शिव होइन। ल त है पाउनु है, शिव होइन। अनि त्यही त म त यसो कुलो खनेको जस्तो देख्छु।
यो चाहिँ तपाईँको बाटो बना घाँस सोत्तर गर्ने
यो चाहिँ बाटो घाँस बोक्ने
डुल्ने यता चाहिँ।
बारी डुल्ने। यो चाहिँ तपाईँको माथिको रसन यता आउँछ।
रसन सबै बाटै बाटो जान्छ र बारीमा हालिदिएको हौ नानी।
अनि यो चाहिँ गग्लेटो हो कि सिस्नु हो?
यिनीहरू त तपाईँको सब सिस्नु।
सिस्नु?
हजुर खाँदै गरेको जागिहाल्छ।
सिस्नु हौ नानी यो।
यो कुन सिस्नु हो त यो?
हजुर सिस्नु
यो घरिया भन्छ।
यो घरिया
घरिया? यो खान्छ
हजुर पोल्छ
ए पोल्छ पोल्छ पोल्छ,
खान्छ कि खाँदैन?
खान्छ नि,
खान्छ नि तपाईँको, खाने नि हो।
खाने हो नि होइन?
हजुर
खाने हो।
घरिया?
अस्ति मामाहरू त लानुभयो त अलिक टिपेर।
नानाहरूले भन्नाले?
नाना होइन, जेठा आएको थियो नि त, जेठा
जेठा आएको थियो नि।
ए अँ,
मामा अस्ति हो
हजुर
जेठाबाट बाउ छोरा आएको थियो, यहाँ पनि आइपुगेको थियो?
त्यतिखेर नै। हजुर अँ त्यो
आएको थियो।
ए हो, जिम्बू?
आउनुभएको थियो यता, जिमहरू लानुभयो सिस्नुहरू। हजुर आलु भने त आलु त्यतिखेर त थिएन नै, यसो पनि छैन आलुको गति हेर्नु नि।
ए ए आलु त यस्तो फलेछ।
आलु भएन यसपालि,
आन्टी देखाइदिने त।
यसपालि भएन आलु
आलु भएन।
यसमा आलु त त्यति खासै भएन रहेछ हौ नि।
छैन तपाईँको,
ए यस्तो देखिँदो रहेछ।
ए आलु कम भएछ।
आलुको गति त्यस्तो छ।
ल
झक मात्रै भेला गर्नु पऱ्यो हेर्नु नि। अनि मम्मी पनि हुँदो जानुभयो, अनि को हुनुहुन्छ घरमा भन्नु, को हुनुहुन्छ घरमा भन्नु, बहिनीहरू म छौँ है यहाँ त भन्नु।
म त्यो बारीमा दुम्सी लाग्दैछ र।
दुम्सीले हुँदा सक्नु आँट्यो त अहिले मम्मी अहिले अघि छ्याङ्पो छाना ल्याउनु भएको उँधै।
ए ए लु, हामीलाई एक छाक आलु उसिने खुवाउनु कि नखुवाउने हौ?
ए घरको मान्छे अन्त कस्तो नहुने, खुवाउनु पर्छ नि।
चाख्नु भनेर आएको मधेसबाट होइन, यसो छिरौँ न, एकछिन पसौँ न भनेर कि। अनि यो चाहिँ जाँड हो कि मै हो?
जहाँ
है झ्याप्प लगाएर होइन।
हजुर अब यस्तो बलकम
म
अनि अहिले
गर्ने
पहिला पोहोर परतिर आउँदा त तपाईँ हुनुहुन्न थियो नि,
हेर्न
म थिइनँ दाइ, म त पोहोर 2 वर्ष हुन्छ, तर काम हुँदैन, काममा हिँडिहाल्छु।
कहाँ पो जानुभएको थियो?
अनि काम भएको बेला फेरि कहीँ जान्न। पटना क्षमा
उरु भनेको त के पो? छ्यामा।
क्षमा
हजुर हाम्रो शेर्पा
यिनी भनेको?
माइजू
यिनीहरूले माइजू,
यिनी उरु, यिनी भनेको माइजू, माइजू उरु भनेको छ्यामा,
यिनी भनेको माइजू, उरु भनेको चाहिँ क्षमा। हजुर
क्षमा
पपा भनेको
बाउ।
बाउ हजुर
बाउ, ममा भनेको आमा।
हजुर हो, बाजेलाई
अनि बाजे बोजूलाई के पो?
गगा बाजे
ए गगा, गगी, गगी होइन बोजूलाई?
चाहिँ बाजे गगा बाजे, गगी पनि भन्छ, गगा पनि भन्छ,
गगी पनि भन्छ बाजे
होइन होइन, बोजूलाई चाहिँ,
बोजूलाई
गगा भन्छ।
बोजूलाई गगा, बाजेलाई?
गगा बाजेले बाजे नै।
बाजेलाई बाजे नै? ए ए ल ल चट्ट यहाँ मलखाडी चाहिँ पहिला जस्तो जति मल हुन्छ त्यति नै रहेछ है।
पोहोर पनि यसो कान्छा मामा आउनुभएको थियो।
अनि बारी नै त्यति नै छ त भाइ नानी।
हो नि, यो पुस्तकारी होइन?
हजुर
पहिला चाहिँ पुस्तकारी जमानामा हुँदा त यहाँ त थिएन नि, पुस्तकारी लाउँदैन थियो।
थिएन, मैले रोपेको यो थिएन।
अनि इस्कुस त खासै भएन रहेछ त, के भन्नु हौ? छ्यामा फुपू भन्नु पर्ला होइन तपाईँलाई?
यसपालि केही भएन
फुपू?
हामीलाई।
अँ माइजू, माइजू।
ऊ माइजू हजुर
त्यही त पहिला पहिला किन पोहोरको साल त अलिक धेरै थियो जस्तो लाग्छ।
पोहोर त भर्खरै आएको थियो, अहिले त यस्तो मलको रछनले हो कि आएन त्यति नै।
ए अहिले त सिस्नु हेर त, आमामामा सिस्नु त घरको छेउमा। पहिला यो दुधिलो पटक्कै हुँदैन थियो,
दुधलाई यहाँ आएको साल रोपेको मैले।
यो टुसारोले मरिहाल्थ्यो।
हजुर
तपाईँहरूले त फेरि यो यत्रो ठुलो बनाउनु भएछ
म आएको पछाडि
दुधेलो। अनि यहाँ नेभाराको रुख पनि छ होइन?
यहाँबाट मैले सानो 3 वर्ष भयो रोपेको। उति उति त्यत्रो हुन्छ, फेरि टुसारो खाइहाल्छ, लगाउँछ बार, फेरि मरिहाल्छ।
भयो। ए काले फेरि यहाँ ड्युटीवाला, जङ्गे ड्युटीवाला छ नि। आमामामामा बाफ्रे, जङ्गे ड्युटीवाला। ए नकराई, चिनजानकै मान्छे हो, चिनजानकै मान्छे। ल ल, अब माइजूले चट्ट आलु उसिन्नुहुन्छ, हामी खान्छौँ। यहाँ चाहिँ के राख्नु भएको छ?
यो त के के खै कोद्रो दाउरा काटेर होइन, यहाँ हामी बस्दै थियौँ अस्तितिर भात पिउन पकाउने।
दाउरा कटेर? दाउरा कटेर? ए यता चाहिँ भान्सा, भान्सा।
हजुर अनि फेरि भएन, यो बुढो मान्छेले भित्र साह्रै थुथा गरेर यहाँ खान्थे पिन्थे बनाउने थालेको थियौँ,
ए ए आमामा, चिसेनी त नि, सुकेको छैन के?
सुकेकै छैन। हजुर चुहेको होइन, भुइँबाटै निस्केको यो।
चुहेर हो र? चुहेको होइन नि, त्यो भुइँबाटै चिसेनी निक्लेको नि।
हजुर आगो बिहान बेलुका फुक्छौँ, ल फेरि पुस्यो।
ए यता चाहिँ भान्सा जस्तो बनाउनु भएको, राखन धारनहरू, चुलो पनि रहेछ त नि, चुलो सुलो पनि रहेछ।
हजुर हजुर सबै यहीँ पकाउँदै खाने। यता भाँडाकुँडा राख्नेहरू यसो रेडी,
ए भाँडाकुँडा राख्नेहरू रहेछ।
अनि यता मान्छे सुत्ने, यता पनि सुत्ने गरेको भएन रहेछ
अनि यस्तोमा भन्दा त यस्तोमै तातो होला त, अनि यस्तोमा त हावा छिर्छ त सर जाडो।
र त हौ, त्यही भएर। अनि केटाकेटी धेरै आएको बेला
ल हेर्नु त यहाँ बर्खामा त कत्रो, अनि घरको छेउबाट यत्रो पानी पलाएर लोएर। यसमा चाहिँ लाइन छ कि यहाँ लाइन जोडेको छैन?
जोडेको छैन।
दाउरा कटेर यत्रो पानी चाहिँ यतैबाट पलाउँछ फेरि घरकै छेउबाट। आम्मामामामा बाबाले यताबाट रिबुस्टिङ। यहाँनिर पहिला चाहिँ बाफ्रे फुल त यहाँ यस्तो फुल थियो। ए अहिले पनि फुल चाहिँ रहेछ। यो फुलको नाम चाहिँ के पो हो? यो फुलको नाम त के पो हो यार, बिर्सेँ मैले। त्यो यहाँ माथिको धुप्पीको रुखहरू यत्रो ठुल्ठुलो भइसकेछ। माथिको रुख चाहिँ चाँपको रुख हो फेरि। यो चाँप यो चैत वैशाखमा फुल्छ। अहिले त कुहिरोले त्यति राम्रो देखेन। बबाल सेतो फुल चाहिँ यो चाहिँ घोगे चाँप हो, तर त्यति राम्रो बास्ना हुँदैन। रानी चाँपको चाहिँ खतरा हुन्छ, मिठो बास्ना। ल ल हामी ऊ पर भ्याङखोला बारी उतासम्म पुगेर आउँछौँ ल।
हुन्छ नानी, हुन्छ।
ल त्यता त अहिले बाली नाली लगाउनु भएको छैन नि?
सकिनँ नानी, म एउटा नाथोले उतो पल्लो बारीसम्म कमाएको थिएँ नि, बाँझो थियो र फरेर पनि त्यहाँदेखि ओल्लो पनि बाँझै नि, अन्त त्यही पनि ओल्लो चाहिँ कमाउँदैछु।
एउटा एकजनाले। ए ल हामी त्यता गएर आउँछौँ ल।
हवस् नानी, लु गरेँ कि
पाउने त्यो छाता छोड्दैन, छाता यहीँ छोड्दै। यो छाता पनि यहीँ छोडौँ भन्दा नि बोकेर जानु पऱ्यो।
पानी आउँछ कि बा?
आइ यहाँ छ एउटा, ल बोकेर आइज, बोक्छस् भने पनि।
हिँड्नुले अब
जी यहाँ
निकै बारी
मकै बारीमा यतातिर पहिला के उयो यता कतातिर आरुको रुख थियो जस्तो लाग्छ ठुलो। अरे यो चाहिँ कहाँ जाने बाटो फेरि? हँ
कुन्नी के जानु।
थाकिस् भने बस्दै गर्न। ल ल ल ल गाइज, मेरो क्यामेराम्यान भाइ चाहिँ थाकेर हैरान भयो भन्छ। अब म एक्लै जान्छु है त। यहाँ तपाईँलाई देखाउँछु। यसलाई भन्छ फेरि ठोट्ने, ठोट्नेको घाँस। यो फेरि बाख्राले चाहिँ अति रुचाउँछ फेरि यो घाँस। यो ढुङ्गाहरू जस्ताको तस्तै। आमामामा यहाँ पहिला पहिला नि यस्तै थियो, अहिले झन् खतरनाक भएछ चिप्लो। बा यहाँबाट चिप्ल्यो भने फेरि कहाँ पुगिन्छ थाहा भएन। यहाँ तल भौडीमा यो बाटो गराएको तेर्सै तेर्सो तेर्सै तेर्सो। यसलाई चाहिँ यो माझाबारी। अब यहाँ आउँछ भ्याङखोला बारी। यहाँनिर पानीको मुहान पनि छ। यसलाई चाहिँ मैले अब यहाँबाट एकदम जङ्गल भएको रहेछ, मैले यहाँसम्म मात्रै आएर तपाईँलाई देखाएँ। यहाँदेखि उँधो चाहिँ पुरा जङ्गल भएको छ, भ्याङखोला बारी छ। यसलाई सिल्टीमुर यस्तो फलेको रहेछ। आमामामामा यो चाहिँ सिल्टीमुर है। सिल्टीमुर चाहिँ फलेको छ है। सिल्टीमुर त कति हो कति, बाफ्रे बाफ्रे लट्टे लट्टे यो टिपेर टेपेर र बेचेर पनि साध्य नहुने खालको जङ्गलैभरि सिल्टीमुरै सिल्टीमुर। आमामा, यहाँनिर पहिला सिन्की राख्ने खाडल पनि थियो। यो बाटो गराबाट हेर्दा घर, मकै चाहिँ यत्तिको भएको रहेछ। जस आज मौसमले पनि लगभग साथ दिएकै मान्नुपर्छ। यो लेकको जग्गा हो। यहाँ कति बेला हुस्से आउँछ, कति कति बेला हुस्सुले ड्याम्मै छोप्छ, अनि कति बेला पानी पर्छ। यो बर्खाको समयमा टुङ्गै हुँदैन। यो चाहिँ गजब, ल गजब गजब, आफ्नो बाल्यकाल बिताएको ठाउँ, गजबको मेमोरी रिफ्रेस। बाल्यकालमा गरेको चिजहरूको मुमेन्ट चाहिँ यो माइन्डको हार्ड डिस्कमा चाहिँ सेभ भएर बसेको, आज चाहिँ रिफ्रेस गर्ने मौका पाइयो। मौसमले पनि साथ दिएको अवस्था। उता त घारी रहेछ, म त जानै सकिनँ, फर्केर आएँ। यो सोलर पावर ब्याङ्कले चाहिँ यस्तो काम दिइरहेछ, यतिको घाममा पनि चार्ज भइरहेछ, अनि यसले आफ्नो ड्युटी निभाइराखेको छ। Thank you solar power bank अरे क्या।
सबको बारी पछि खाएको छ र त्यो आलुमा चाहिँ आउँदैन भनेर पल्लो त्यो माथिदेखिको खनेर तल पुछारी पुऱ्याएको छ हिजो। अनि यतापट्टिबाट खन्दै लाने जसलाई खान्छ त्यो
कतिको
टाली थापिदिउँ भनेको के को।
अब यो मकै दोहोऱ्याउने पनि गोड्ने पनि, ए आलु पनि खाने।
हजुर हजुर, त्यही
मसिनो फलेछ नि।
आलु छैन त यसरी
अर्को भोटाङ्गे चाहिँ अलिक ठुलो फल्छ होइन?
भोटाङ्गे ठुलो फल्छ खै, भोटाङ्गे रोपेको भोटाङ्गेको गति हेर्नु न।
ए यो चाहिँ अर्कै रहेछ फेरि यो।
यो चाहिँ ठुलो छानेको भोटाङ्गे हो, छैन यी आलु, बरु बेसीतिर छ आलु अलिअलि।
यो ए तेरिका आलु न फल्न छोड्यो, आलु फल्न छोडेछ हौ।
बोट चाहिँ छ हेर्नु न फेरि,
बोट चाहिँ त्यो मजाले हौसेर आएको रहेछ फेरि।
भेडाले मलेको त 2 सालको भेडाले।
ल हाम्रो माइजूले चाहिँ चट्ट अब आलु उसिन्नुभयो होइन।
आजको फलेको आलु हेर न छोरा,
अब चट्टसँगले यहाँ जिम्बुको अचार कुटेर चाहिँ खाने हो। बाहिरै खाऊँ ल माइजू, बाहिरै खाऊँ है।
लगाइदिएको छु त म त। हजुर बाहिरै भित्री भन्दैछ नानु चाहिँ
भित्र दिन्न, म चाहिँ यता बाहिरै बसेर खान्छु, बाहिर आनन्द आउँछ। यहाँनिर चाहिँ चिराइतो पलाएको छ फेरि, चिराइतो यहाँ सोतर स्टकमा छ। यहाँ बाहिर बसेर चट्ट बसेर खाने हो नि। ल आमामामा, मलाई त माइजू, ए तपाईँको पनि फोटो आउँछ है अब यस्तो गरेको।
बाहिर बस्ने जस्तो बाहिरको बाहिर।
ल अब यहाँनिर राख्ने होइन। ल पानी आयो, खाजा खाइयो, अब हामी लाग्दैछौँ फेरि तल नौले गाउँतिर होमस्टे। यहाँ चाहिँ छ फेरि यो साँपको मकै, साँपै जस्तो हुन्छ फेरि, साँपको मकै हो नि त यो, बाँको भन्छ यसलाई।
आमा साँपे जस्तो देख्यो यार।
अब हामी लाग्यौँ।
जस्तो क्या त्यो जिब्रो जस्तो पनि।
हामी लाग्यौँ है त होमस्टेतर्फ। यहाँ भकिम्लोको रुख चाहिँ यस्तो भएछ बा जङ्गल। पहिला ऊ त्यहाँ तल एउटा मात्रै थियो। यो वनमालाको वनमाला यस्तो हुन्छ। वनमाला भनेको अब यो फुल्दाखेरि फुलेर पिठै पिठो हुन्छ, यो बबाल हुन्छ फेरि। छाता ओझेल पारी खे झरी। जुकाले खाएर हैरान। यहाँ के रहेछ फेरि? के हो पिल्लर गाडेको छ त है?
भन्नाले सिम फोहोरै फोहोर।
के किन गाड्यो होला यो पिल्लर यार? कसैको
होला, केही कारणहरू होला।
सिमाना होला। अघि आएको हामी त्यो डाँडा त्यही हो
होमस्टे त्यसको तल छ होइन,
त, त्यो होमस्टे त्यसको तल छ त।
पनि देखाइदिएन
बर्खे झरीमा हिँड्नुको फाइदा यस्तो हुन्छ यी जुकाले। आम्मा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 ।
न, लाल बनाइदिएको छ।
ओहो।
उहाँ छ हौ दाइ फुल।
हाई हेलो दर्शन नमस्ते। फेरि पनि रहेको स्थान चाहिँ यो ट्याम्के मयु गाउँपालिका वार्ड नम्बर 2 अन्तर्गत पर्ने गोठेसिंह होमस्टेको प्राङ्गणबाट म अहिले बोलिरहेको छु। र हाम्रो डे 2 को भिडियो चाहिँ चाँडै coming soon on the YouTube है त। ल like share and subscribe and comment है त। भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ भिडियोकोमा चाहिँ प्रतिक्रिया दिन अवश्य पनि नभुल्नुहोला भन्दै डे 2 को भिडियो हेर्नका लागि तपाईँले च्यानललाई लाइक सब्सक्राइब सेयर सबै गर्नुपर्छ। बेल आइकन सेल आइकन टाङ टाङ टुङ टुङ घन्टी सन्टी सबै है त। ल आज चाहिँ हाम्रो के छ योजना भन्दा यो भात खाइसकेपछि लोकल कुखुरासँग चट्ट बसेर खाना खाइँदैछ। अब यो खाना खाएर दह्रो भएर चाहिँ आजको हाम्रो प्लान चाहिँ के छ भन्दा कोदो रोप्ने प्लान छ होइन? हो कि होइन कान्छा? कान्छाले देखेर कान्छा हाम्रो कान्छासँग आज हामी कोदो रोप्नु जाँदैछौँ फेरि। आमामामा होइन? र भिडियो चाहिँ हेर्दै गर्नु होला है, नछोड्नु है, फेरि भिडियो हेर्न चाहिँ नछोड्नु है भिडियो। अब हामी खाना खाइसकेपछि कोदो रोप्न जान्छौँ, त्यसपछि भेटौँला उता कोदो बारी।